Driven by Tiago.ev.
दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा सहित राजावादी संघ संस्थाहरूले, विभिन्न राजनीतिक दलहरूले, शक्तिहरूले जेठ 15 गतेबाट अनिश्चितकालीन आन्दोलनको घोषणा गरेका छन् र उनीहरूको एकमात्र उद्देश्य हिन्दू राष्ट्र र राज संस्थाको पुनर्बहाली रहेको छ। यो कति सम्भव छ? किनभने प्रधानमन्त्री केपी शर्मा ओली लगायत प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यो आन्दोलनलाई असफल बनाउने भित्री योजनाहरू तयार पारिरहेको सार्वजनिक भएको छ। अब राप्रपा लगायत राज संस्था पक्षधर शक्तिहरू के गर्छन्, मूलत यसमा केन्द्रित हुन गइरहेका छौँ। र यसको निम्ति राप्रपाका उपाध्यक्ष डाक्टर दिल विकास राज भण्डारी हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद
अब तपाईँहरूले आन्दोलन त घोषणा गर्नुभएको छ जेठ 15 गतेबाट अनिश्चितकालीन गर्छौँ भनेर, र त्यो सँगसँगै तपाईँहरूले प्रतिक्रिया पनि सुन्नुभएको होला। प्रधानमन्त्री केपी शर्मा ओली के भन्दै हुनुहुन्छ, प्रचण्ड के भन्दै हुनुहुन्छ, शेरबहादुर देउवा के भन्दै हुनुहुन्छ भनेर। अब यो जेठ 15 गतेको आन्दोलनलाई तपाईँहरू कसरी सफल बनाउनुहुन्छ त?
मल्लजी, तपाईँको यो राष्ट्रिय महत्त्वनीय टिभीबाट नेपाली जनतालाई तपाईँलाई यहाँ हाम्रा समस्या र हाम्रा उद्देश्यहरू बताउन पाउँदा तपाईँलाई धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि हामीले 15 गते मात्रै होइन, हामीले हाम्रो कदमहरू अलि ढिलो भएर हामी कदम चालिरहेका छौँ। कारण के भनेपछि यो सरकार तपाईँहरूलाई थाहा छ, नेपाली जनताको सेवाको लागि होइन, यो जनता, यो सरकार र यो गणतन्त्र नेपाली जनताको शोषण गर्नको लागि बनेको कुरा नेपाली जनताले महसुस गरेका छन्। तपाईँले पनि गर्नुभएकै होला र हामीले त्यसलाई महसुस गरेर हामी अब निर्मम तरिकाले सङ्घर्ष गरेर अगाडि बढ्छौँ र नेपाली जनतालाई सुख शान्तिमा अगाडि बढाउँछौँ भन्ने हाम्रो उद्देश्य छ।
अब उद्देश्यमा त तपाईँहरू हिँड्नुहोला, तर भर्खरै मैले भने नि चुनौती, प्रधानमन्त्री नै तपाईँहरूको अगाडि चुनौतीका रूपमा देख्नुभएको छ, प्रचण्ड चुनौतीका रूपमा देख्नु भएको छ।
ठिक छ,
देउबा उहाँहरू भनेको नेकपा एमाले, माओवादी केन्द्र र काङ्ग्रेस हो, त्यसको फेस कसरी गर्नुहुन्छ?
ठिक। यसो अब तपाईँलाई मैले यसरी सम्झाउन सक्छु कि यी तीनजना नेताहरू राष्ट्रघाती भन्ने कुरा नेपाली जनताले महसुस गरिसके। आजभन्दा केही वर्ष अगाडि यिनीहरूलाई जनताले साथ दिएका थिए, तर यिनीहरूले जनताले जे चाहेका छन्, जे देशले आवश्यक छ देशलाई, त्यो उनीहरूले परिपूर्ति गर्न सकेनन्। यिनीहरूले खालि भ्रष्टाचार र देश बिगार्ने, सुरु पऱ्यो भने देश बेच्ने तयारीमा यी रहेका हुनाले अब जनताले साथ दिँदैनन् र हामी सङ्घर्षमा अगाडि बढ्छौँ। ती तीनजना र कायर भइसके, जनताको सामुन्ने कायर छ। भोलि गएर तपाईँ यसो नसोच्नुहोस् कि नेपाली जनताले बङ्गलादेश गरेर यिनीहरूलाई बढार्न पनि सकिन्छ। किन भन्दाखेरि आज देशमा कुन हालत छ हेर्नुहोस्, हरेक ठाउँमा भ्रष्टाचार। जस्तो पोखराको एयरपोर्टमा हाम्रा अध्यक्षले अनुसन्धान गर्दाखेरि 22 करोड 22 अरबको प्रोजेक्टलाई 10-10 अरब हिसाबमा 14 अरब आउँछ, तर 10 अरब अहिले प्रमाणित भइसकेको छ। त्यस्तै गरेर अरू पनि म तपाईँलाई आवश्यक परे अनुसार म बताउन सक्छु।
भैरवाको पनि आएको छ कुरो,
हेर्नु, भैरवाको त कुरै गर्ने स्थिति नै छैन, किनकि त्यसका अध्यक्ष त एमालेका सांसद योगेश भट्टराई हुनुहुन्छ, उहाँ कहाँबाट फुत्कौँ भनेर हिँडिराख्नु भएको छ। त्यसै कारणले गर्दाखेरि यहाँ भ्रष्टाचारै भ्रष्टाचार, देशको शोषण।
हिजो मात्रै भैरवामा हाम्रो टेलिभिजनका अध्यक्ष पुग्नु भएको थियो।
अच्छा
त्यहाँको विमानस्थलमा जे जे जग्गाहरू खरिद भएका छन् त्यो हेर्दाखेरि त्यहाँ त भैँसी चलिरहेको थिए, भैँसी भागिरहेको थिए, दर्जनौँ भैँसीहरू।
अच्छा, ल अब ल भन्नुहोस्।
विमानस्थलमा त प्लेन उड्नुपर्ने हो, तर भैँसी चलिरहेको छन्।
अनि हो,
त्यस्तो जग्गा कसरी खरिद भयो होला? सिधा सिधा भ्रष्टाचार देखिँदैन।
यो प्रत्येक नेपालीले बुझिसकेका कुरा हुन्। तपाईँ हामी त एउटा अलिकति सक्षम भएर एउटा मिडियाबाट हामी अगाडि बढेका छौँ, तर प्रत्येक नेपालीले बुझिसकेका छन् यो कुरा। त्यसले गर्दाखेरि खालि दिन पर्खिराखेको छ, यिनीहरूलाई चाहिँ बढार्नुपर्ने आवश्यक छ। देश बचाउने हो भने मैले यो पनि यो तपाईँको माध्यमबाट नेपाली जनता, विशेष गरेर काठमाडौँ तिनवटा यी जिल्लालाई का जनतालाई म अनुरोध गर्न चाहन्छु कि तपाईँहरू उठ्नुहोस्।
अब तपाईँहरू उठ्नुभयो भने देश बच्छ, नत्र देश यिनीहरूले बेचेर खान्छन् भन्ने कुरामा मैले हाम्रा काठमाडौँ उपत्यकाका जनतालाई म अनुरोध गर्न चाहन्छु। किन भन्दाखेरि पश्चिमदेखि पूर्वदेखि जनता आएर यहाँ बस्न गाह्रो छ। यो सङ्घर्षमा हाम्रो 15 गतेको सङ्घर्षमा यी काठमाडौँको उपत्यकाका जनताले हामीलाई साथ दिउन् र यिनीहरूलाई बढारेर पठाउँ, देश बचाउँ भन्ने अनुरोध छ।
त्योभन्दा अगाडि म अझै पनि यो भ्रष्टाचारको कुरो बुझ्न चाहन्छु। जस्तो पोखरा विमानस्थलमा जे जस्तो भ्रष्टाचार भएको छ त्यसको छानबिन तपाईँका अध्यक्षले गर्नुभएको हो, राजेन्द्र लिङ्गदेन त्यसको अध्यक्ष हुनुहुन्थ्यो।
हो हो हजुर
उहाँले एउटा प्रतिवेदन बुझाउनु भयो।
हो
अब त्यो प्रतिवेदनलाई कसरी असफल बनाउने भन्ने खेल नै लेखा समितिमा सुरु भएको छ, त्यो देखिन्छ। अब त्यो सँगसँगै छानबिन सुरु भएको हो भैरव विमानस्थलको पनि 9-10 महिना भइसक्यो, त्यसको प्रतिवेदन आएको छैन।
ओके।
यो चाहिँ नेताहरू नै, सांसदहरू नै भ्रष्टाचारका कुरा बाहिर ल्याउन चाहन्नन्, किन होला?
यसो छ मल्लजी, अब हाम्रो पार्टीका कुनै पनि उच्च तहमा बसेका नेताहरूलाई यस्तो काम दिनुभयो भने प्रष्ट आउँछ। जस्तो कि पोखराको वास्तवमा भन्ने हो भने 14 अरबको घोटाला देखिएको छ, तर अहिले निचोडमा आउँदाखेरि, निकोडमा आउँदाखेरि 10 अरब निक्लियो। 22 अरबमा 10 अरब भ्रष्टाचार भनेको सोच्नुहोस् त नेपाल कहाँ पुग्यो। त्यस्तै गरेर भैरवमा एमाले सबै लागेका छन्।
त्यही आँकडा हो।
अब सबैलाई म दोष दिन्न, योगेश भट्टराईले निकाल्न सक्दैनन्, कारण उसलाई थिचोमिचो होला, उनलाई असिलो परेको होला, त्यसले गर्दा ऊ बच्न खोजिरहेका छन्। त्यसले गर्दा यस्ता हरेक ठाउँमा 50वटा यस्ता प्रोजेक्टहरूमा यो भ्रष्टाचार अन्धधन्ध भइरहेको छ, जसले गर्दाखेरि हामीले हेर्नुहोस् उच्छार पाउन सक्दैनौँ, नेपाली जनताले सुख शान्ति पाउँदैन, कुनै हालतले पाउँदैन।
अब जेठ 15 गतेबाट हुने आन्दोलनको निम्ति सबैलाई साथ दिनको निम्ति तपाईँले आह्वान गर्नुभयो।
यस
मैले सुरुमा केही नेताको नाम र उनीहरूको पार्टीको नाम लिएँ। त्यो किन भनेको भने उनीहरूले तपाईँहरूको आन्दोलनलाई निस्तेज पार्नको निम्ति आफ्नो पार्टी सङ्गठनलाई निर्देशन दिइसकेका छन्।
ठिक छ।
हिजो मात्रै प्रचण्डले वाइसिएललाई राजावादीहरूको जेठ 15 गतेबाट जे हुँदैछ त्यसलाई निस्तेज पार्नको निम्ति निर्देशन दिनुभएको छ। यो भनेको त सिधै सिधै भिडन्त होइन,
यसो हो मल्लजी, हामी जनताको सामुन्ने जसले जसलाई निर्देशन दिए पनि थाम्न चाहिँ सक्ने स्थिति छैन। र मैले यही अनुरोध गरेँ, त्यस कारणले गरेँ कि यो तीन जिल्ला उपत्यकाका तीन जिल्लाका जनताले राष्ट्र बचाउने, भोलिको सन्ततिलाई यो देश बुझाउने उद्देश्य राख्नुभयो भने तिनीहरूको केही राख्दैन, निस्तेज भएर जान्छन्, यिनीहरू कायर भइसकेका छन्।
रक्तपात हुने भयो यो आन्दोलन।
हुनसक्छ, त्यो हामी सहन्छौँ, हामी गर्न तयार छौँ, तर हाम्रो शान्तिमय छ है। तपाईँको शान्तिमय जुलुस हो, शान्तिमय सङ्घर्ष हो। जनतालाई देशलाई कुनै किसिमको बाधा पार्ने हाम्रो उद्देश्य छैन। कहीँ भत्किन्न, कहीँ हामीले हस्तक्षेप गर्दैनौँ। जस्तो 15 गतेको तपाईँ चैत 15 गतेको जुन
तिनकुने।
जनआन्दोलन थियो त्यो हाम्रो शान्तिपूर्ण थियो हेर्नुहोस्। तर हाम्रो नेताहरूले यी हाम्रा विरोधीहरूले यसरी आक्रमण गर्ला भन्ने हामीले सोचेकै थिएनौँ, किनकि हाम्रो शान्तिमय थियो। हामीले मञ्च बनाएर भाषण गर्नेवाला थियौँ, अनगिन्ती मान्छे थिए, चारैतिर ब्लक थियो, तपाईँको भक्तपुरको ब्लक थियो, पाटनको ब्लक थियो, यता गौशालातिरको ब्लक थियो। तपाईँलाई अनुभव छ, बुझ्नुभएको छ, तपाईँ त एउटा पत्रकार मित्र हो। त्यसले गर्दाखेरि त्यस्तो घुसपेट गराएर निस्तेज गराइदिए हेर्नुहोस्, त्यत्रो घर जलाइदिए, मान्छे दुई दुईजना मारे।
अब त्यस्तो नहोला भन्न सकिन्न, किनभने
हाम्रोबाट हुँदैन, उनीहरूबाट हुनसक्छ। तपाईँले यो पनि मल्लजी, एक सेकेन्ड मल्लजी, तपाईँले यो पनि यो तपाईँको माध्यमबाट नेपाली जनतालाई म अनुरोध गर्न चाहन्छु, कुनै पनि यस्तो कार्य भयो घट्यो भने यो सरकारले उत्तरदायी लिनुपर्छ, सरकारले गराएको तपाईँहरूले थाल्नुपर्छ।
त्यो घटनालाई लिएर
जनतालाई यही अनुरोध गर्न चाहन्छु म।
तर पक्राउ त तपाईँका नेता कार्यकर्ता पर्यो नि, आजसम्म मुद्दा लगाइएको छ, अहिलेसम्म पनि पक्राउ गर्दैछन्।
ठिक छ, ठिक छ,
तपाईँको पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र भित्रै हुनुहुन्छ, दुर्गा प्रसाई भित्रै हुनुहुन्छ, भर्खरै अस्ति खेमराज सेनाई निस्किनुभयो, अनि दर्जनौँ तपाईँका नेता कार्यकर्तालाई मुद्दा लगाइएको छ।
ठिक छ। होइन, 62जना छन्, 62जना।
अब तपाईँहरू
तर हेर्नुहोस्, न्यायले मरेको छैन, न्याय पाइन्छ, दुई दिन ढिलो होला तर छोरै हुन्छ, हामीले न्याय पाउँछौँ,
थुनेरै सिद्ध्याउने भयो तपाईँहरूलाई।
केही फरक पर्दैन, गर्छन्, ठिक छ, हामी तयार छौँ।
हामी त सुन्दैछौँ तपाईँहरूको जेठ 15 अगाडि नै प्रमुख नेता कार्यकर्ताहरू जो जो तपाईँहरू हुनुहुन्छ तपाईँहरूलाई फेरि थुन्ने, तपाईँहरूले पहिले थुनिदियो भने त जेठ 15 को आन्दोलनै हुँदैन।
होइन, यो नठान्नुहोस् मल्लजी, यो जुन हालत पनि हुन्छ, जतिलाई थुने पनि उठ्छ, जनता उठ्नुपर्ने कुरा हो। हामी कार्यकर्ताले जनता उठाउँछौँ। हेर्नुहोस्, सङ्घर्षलाई हामी पछि हट्दैनौँ। तपाईँहरूले हामीलाई साथ दिनुपर्छ। त्यसले गर्दाखेरि किन हाम्रो व्यक्तिगत स्वार्थको लागि तपाईँहरूले साथ माग्दैनौँ।
होइन, राप्रपामा राजावादीहरूमा केही नेताहरू होलान् जो साँच्चै नै आन्दोलन गर्न चाहन्छन्, तर अस्तिको एउटा घटनाबाट शङ्का उत्पन्न भयो। राप्रपाले निषेधाज्ञा तोड्छौँ भनेको थियो, आफू सिंहदरबारमा गएर लुक्ने नेताहरू कार्यकर्तालाई सडकमा छोड्ने।
यो एउटा घटनाले हामीले महसुस गरेका छौँ। यो एउटा हाम्रो कमजोरी जनताले पनि बुझे, केही कमी कमजोरी छ हामीसँग, त्यो कमजोरीलाई फालेर हामी अगाडि बढ्छौँ, त्यसमा दुई मत छैन।
आन्दोलनको योजना कस्तो छ, बनोट प्रारूप?
अब यसो छ, हेर्नुहोस्, हामीले बाहिरबाट जनता धेरै बोलाएका छैनौँ, जसले गर्दाखेरि दुःख दिन चाहँदैनौँ। यहाँ बस्न खानको समस्या पर्छ, होइन, पैसाको समस्या पर्छ, आर्थिक कमजोर छ हामीसँग। किनभने हामीले इमान्दारीका साथ कसैसँग दुई पैसा मागेका पनि छैनौँ। हामीले आफ्नै बाहुबलबाट योजना अगाडि बढाएका छौँ, पहिलो कुरा। दोस्रो कुरा, हामीले कसै जनताहरूलाई दुःख दिन चाहँदैनौँ। हामी गर्छौँ सङ्घर्ष यो देशको लागि, यो माटो बचाउनको लागि, यो धर्म संस्कृति बचाउनको लागि र यो देशलाई ट्र्याकमा ल्याउनको लागि राजा ल्याउने र व्यवस्था गर्ने भन्ने हाम्रो उद्देश्य हो। जस्तो कि हाम्रो अध्यक्षले भ्रष्टाचार गर्नु भनेको आमाको रगत खाने भनेर त्यो हिसाबमा जलविद्युत उप प्रधानमन्त्री भएर कैयौँ फाइलहरू उहाँले क्लियर गरिदिनु भयो। उहाँलाई जय जयकार मनाइरहेका छन् त्यहाँ ठेकदारहरूले, जसले त्यसको योजनाहरू ल्याएका थिए, ती योजनाका फाइलहरू फटाफट त्यो रोकी रोकी राखेर भ्रष्टाचार गर्न रोकिएका फाइलहरू उहाँले ओपन गरिदिनु भयो।
ठिक छ, तपाईँको यो आन्दोलनको नेतृत्व चाहिँ कसले गर्छ त?
नेतृत्व एकाएक छन् हाम्रा। अहिले प्रमुख चाहिँ नवराजीलाई तोकिएको छ, किन उहाँ सिनियर हुनुहुन्छ, उमेरले पनि, बुद्धिले पनि, व्यवहारले पनि नवराज सुवेदीजी, त्यसपछि कमल थापा हुनुहुन्छ, हाम्रै राजेन्द्र लिङ्गदेलजी हुनुहुन्छ।
होइन, एउटा कमान्डर मूल नेतृत्व त चाहियो त। नवराज सुवेदी, पार्टी त तपाईँको ठुलो हो नि राप्रपा,
ठिक छ, हाम्रो ठिक छ। हामीले राजेन्द्रलाई त तपाईँले सुन्नुभयो होला नि, हाम्रो कमल थापाजीले ल राजेन्द्र अगाडि बढ, किनभनेपछि सबै नेतृत्व तिम्रै छ, तिम्रो बाहुबलमा जाने हो भनेर भाषण गरेको सुन्नुभयो नि। नेतृत्व त प्रकारले त्यही हो, मान मर्यादाका साथ, तर सबै संयुक्त भएर जाने हो, त्यसमा दुई मत छैन।
एउटा नेतृत्व चाहियो, मूल कमान्डर चाहियो नि। नेतृत्व त तपाईँहरू सबै नेतृत्व हो, तर मूल कमान्डर त एउटा हुनु पर्यो नि जिम्मेवारी लिने।
होइन होइन, यसो यो ठिक छ। हामीले राजेन्द्रजी पनि खुसी हुनुभएको छ, एउटा सिनियर नेता, सिनियर दाई, सिनियर सिटिजन, परिपक्व नवराज सुवेदीलाई सबले माने र गरे र उहाँकै पछि हामी सबैजना हिँड्ने हाम्रो प्रतिबद्धता भइसकेको छ।
अब नवराज सुवेदीको त के रहेछ भने उहाँको घर बाहिर दुईजना पुलिस गएर उभिदियो भने पुरै घरमै स्थानहरण, नजरबन्द, उहाँ न त्यो तोड्न सक्नुहुन्छ न सडकमा आउन सक्नुहुन्छ।
त्यो एउटा चाहिँ समस्या हो,
सिनियर भएर के गर्नु हो?
त्यो कुनै न कुनै व्यवस्था
तपाईँको चाहिँ एक्टिभिटी गर्न सक्ने हुनु पर्यो।
एक्टिभिटी हुन्छ व्यवस्था समयअनुसार जनताले साथ दियो भने त्यसमा केही कमी हुँदैन त मल्लजी, तपाईँ चिन्तै नगर्नुहोस्। तर तपाईँहरूले साथ दिनुहोस् र उपत्यका दाजुभाइ दिदीबहिनीलाई म अनुरोध गर्छु, हात जोडेर साथ दिनुहोस्, देश बचाइदिनुहोस्।
तर यसपटक त कुरो के पनि आइरहेको छ टिप्पणी भने राप्रपा लगायतका राजावादी संस्थाहरू टाट पल्टिए आर्थिक रूपमा, उनीहरूलाई कुनै राज संस्था फर्काउनु पनि छैन, राज संस्थाको मुद्दा चाहिँ बोकिराख्ने, राज संस्था नफर्काउने। अब आर्थिक रूपमा टाट पल्टे, यसो आन्दोलनको नाममा पूर्व राजाबाट केही खसिहाल्छ कि?
त्यो चाहिँ त्यो कुनै हालतले होइन मल्लजी, यो एउटा कपोकल्पित कुरा हो। हामी सब राजादेखि रङ्गसम्म हामीले कसैलाई दुःख दिएका छैनौँ र हामी आफ्नो बाहुबलबाट अगाडि बढ्ने, जनताको साथ लिने उद्देश्य हो। र आर्थिकको लागि राजालाई ढुट्ने, राजालाई नाममाथि लिएर गर्ने, तपाईँ आफै सोच्नु न मल्लजी, यहाँ देशमा मियोको खाँचो भयो कि भएन? पहिला राजालाई दोष दिएका थिए, राणालाई दोष दिएका थिए, आज तिनजना राणा तिनजना राजा भएका छन् कि छैन? तपाईँले होइन श्री गणेश छैन, तपाईँले तिनजनाको नाम लिनुभयो,
उनीहरूको पार्टीभित्रैबाट यो प्रश्न उठेको छ।
ठिक छ।
हाम्रो देशमा चाहिँ एउटा राजाले पनि 40-45 वर्ष शासन गरे कि गरेनन् थाहा छैन, तर पार्टीमा यी शीर्ष नेताहरूले आफ्नो पार्टीमा चाहिँ राजा भएर 30-40 वर्षसम्म शासन चाहिँ गर्दैका छन्, अहिले पनि छोड्न मान्दैनन्।
त्यहीँभित्रका कार्यकर्ता, त्यहीँभित्रका नेताहरूले भनेका छन् र कति छन् इन्डाइरेक्टली काङ्ग्रेसका नेताहरूले हामीलाई साथ दिएका छन्, एमालेका कैयौँले हामीलाई साथ दिएका छन्। हेर्नुहोस्, हामीले अहिले अनुरोध गरौँ, राहुल जस्ता नेताहरू हामी कहाँ आउन तयार छन्, गर्छन्, राष्ट्रको लागि, सिद्धान्तको लागि छन्,
तर यो देशमा परिवर्तनको निम्ति केवल आन्तरिक सहयोग र समर्थन भएर मात्रै नपुग्दो रहेछ, छिमेकी देशहरूको उनीहरूको सद्भाव साथ सहयोग चाहिँदो रहेछ, विगतमा देखिएको थियो।
अब आउँछन्।
र पछिल्लो घटनाक्रमलाई हेर्दा जस्तो भारतीय भाजपाका फरेन डिपार्टमेन्ट हेड चौथाइवाले नेपाल आए, सबैलाई भेटे, तपाईँहरूलाई भेटेनन्। भगत सिंह कोश्यारी आए, तपाईँहरूसँग बसुटै देखिएन। अब एउटा छिमेकीको सद्भाव बिना, सहयोग बिना, उसको सदिच्छा बिना तपाईँहरूको परिवर्तन सम्भव होला र?
यसो गर्नुहोस् न, हामी धर्म बोकेका छौँ, हिन्दू धर्म विश्वको उत्कृष्ट धर्म, यसमा तपाईँले महसुस गर्नुभएको छ, दुनियाँले महसुस गरेर धर्मको आधारमा सबै चिज आउँछन्, त्यसमा चिन्तै नगर्नुहोस्। किन भारतको हामीलाई साथ चाहिनेको नानो के हो भने हाम्रो धर्म संस्कृतिको नाताले हाम्रो भारतका नेताहरूले हामीलाई साथ दिनुहुन्छ, नदिए पनि भगवान्ले साथ दिने कारण हुन्छ।
तपाईँहरूलाई किन नभेट्या मलाई भनिदिनुहोस् त। भगत सिंह र चौथाइवालेले किन भेटेनन्?
यसो हो, यसो इन्कोर गरेको भने होइन, हाम्रो होला नि केही, हाम्रो तपाईँलाई अहिले यो उसमा सबै कुरा म बताउन चाहन्न, हाम्रो पनि सम्बन्ध होला नि, त्यसले गर्दाखेरि यसमा अन्डरस्टुड राख्नुहोस्, यो कारण राख्नुहोस्, उनीहरू किन आए र किन भइरहेको छ, कसरी जाँदैछौँ हामी भन्ने कुरा हाम्रो पनि छ, हाम्रो पनि माध्यम छ।
इग्नोर गरे होइन कि चाहिँ अरूहरूसँगको भेट देखाइयो, सार्वजनिक गरियो, तपाईँहरूसँगको भेट गोप्य रह्यो,
यो त्यो नै महत्त्वनीय ठान्नुहोस् न, धेरै धेरै महत्त्वनीय छ।
भेट चाहिँ भएको है।
हाम्रो धेरै प्रकारले हाम्रो सम्बन्ध बढिरहेको छ, हुँदैछ, भएर जान्छ र सफल हुन्छौँ हामी। यो देश तपाईँलाई हिन्दू राष्ट्र चाहिएको छ कि छैन? ल मल्लजी भन्नुहोस्। यो विश्वका 1 अरब 19 करोड जनताको पुण्यभूमि नेपाल हो कि होइन? नेपाललाई हिन्दू राष्ट्र संसारले चाहेको छ कि छैन? यो कुरा तपाईँले मल्लजी बुझ्नुहोस्। त्यसको लागि भारतका सम्पूर्ण जनताहरू हाम्रो पक्षमा छन्, हामीलाई साथ दिन्छन्, हेर्दै जानुहोला।
अब यो संसारका ठुला ठुला समस्याहरू वार बिना समाधानतर्फ गइरहेका छन्। भारत पाकिस्तानकै ठुलो टसल देखियो, तर उनीहरू संवादमा आएर एउटा सहमति निकाल्दैछन्। अब अमेरिका र चीन जस्ता ठुला राष्ट्रहरू पनि व्यापार युद्ध थियो, उनीहरू पनि सहमतिमा आएर व्यापार सम्झौतामा पुगिसके। अब हाम्रो देशको परिवर्तनमा किन यो चाहिँ आन्दोलन, किन रक्तपात, किन चाहिँ भिडन्त, यो सहमतिको माध्यमबाट, डायलगको माध्यमबाट यहाँ परिवर्तन सम्भव छैन?
हेर्नुहोस्, हामीलाई मल्लजी, हामीलाई यी तिनवटा नेताले थर्काइराखेका छन् नि, यो कायरता देखाउनु, कायरता मान्नुहोस्। किन भन्दाखेरि हाम्रो अध्यक्षले त बार बार ल वार्तामा आउनुहोस्, समन्वयमा आउनुहोस्, बचाउँ भनेर भाषण दिइराख्नु भएको छ हाम्रो अध्यक्षले। हाम्रो अध्यक्षको हाइट पुगेन भन्ने भनाइ छ, तर उहाँले राम्रा राम्रा कुराहरू भनिराख्नु भएको तपाईँले सुन्नुभएकै छ। उहाँहरूले हाम्रो अध्यक्षले प्रस्ताव ल्याइसक्नु भएको छ, रक्तपात नगरौँ, जनतालाई दुःख नदिउँ, आउनुहोस् समन्वय गरौँ, राजादेखि रङ्गसम्म अट्ने व्यवस्था बनाउँ भन्ने कुरा त तपाईँले सुन्नुभएकै होला नि, आएकै छ नि।
त्यही त, हिजोका दिनमा यो देशलाई यहाँबाट निरङ्कुश राज संस्थाको अन्त्य गर्दा 12 बुँदे समझदारी त डायलगबाटै भएको हो नि। राजासहित सात राजनीतिक दल त्यो त 12 बुँदे समझदारी लेखेर भएकै हो नि। अझै फेरि त्यसको निम्ति यदि देशभित्रबाट सबै राजनीतिक दलबीच सहमतिको अवस्था बनिरहेको छैन भने कसैको मध्यस्थता खोज्ने हो कि? 12 बुँदेमा त हामीले मध्यस्थता खोज्यौँ नि।
अब के ठिक छ मल्लजी, त्यो कुरा जायजै कुरा गर्नुभएको छ। समन्वय एक दिन हुने आवश्यक पर्ला र औलान र हुन्छ, तर यो हाम्रा नेताहरूले जुन कायरता देखाइराख्नु भएको छ, राजालाई गाली गर्ने, राप्रपालाई गाली गर्ने भनेको नेपाली जनतालाई गाली गर्नुभएको हो। उहाँहरूले गरेका गल्तीहरूको छिपाउनको लागि र चोखो देखिनुको लागि गरिराख्नु भएको छ। तर उहाँहरू एक दिन आउनुहुन्छ बुद्धिमत्ताका साथ, हाम्रो समन्वय हुन्छ। समन्वयमा यही हो कि हाम्रो माग छ राजादेखि रङ्गसम्म सबै पार्टी सबै जनताहरू एक थातमा एकता भएर मिलाएर जाउँ।
गणतान्त्रिक दलहरू एकबद्ध भएका छन्, अरू मुद्दामा टुटफुट भएका उनीहरू, आरोप प्रत्यारोपमा उत्रिने उनीहरू यो संविधान र गणतन्त्रका पक्षमा भने एकजुट छन् है। फेरि
छैन छैन, त्यो मुखले मात्रै हो, त्यो छैन। भएको भए हाम्रा काङ्ग्रेसका नेताहरू कैयौँले हामीलाई साथ दिएका छन्, एमालेका कैयौँले हामीलाई साथ दिएका छन्। अब एक सौ अहिले यहाँ तपाईँलाई नाम दिन मिल्दैन भनौँ, भरे यी नेता बोलेका छन् नि, ती सुन्नुहोस्, यी नेताहरूले होइन, त्यसो होइन, मलाई विश्वास छैन, विश्वास छैन त्यो त्यसो होइन।
नाम लिनुहोस् त, मुखरित हुनु पर्यो नि। तपाईँहरूलाई उचालेको हो त्यो, एमाले लगायतका राजनीतिक दलहरूले तपाईँहरूलाई उचालेको हो, खुलेर आउनु पर्यो नि त। अब समय त्यो आइसक्यो।
अब फेरि आउँछ आउँछ आस्ते आस्ते तपाईँले सुन्नुभएकै होला नि बाबा, काङ्ग्रेसमा कति विरोध भइरहेछ। अस्ति हाउसमै बोल्नुभयो हाम्रो शङ्कर भण्डारीजी बोल्नुभयो, एक प्रकारले कोइरालाजी बोल्दै हुनुहुन्छ, बोलिराख्नु भएको छ।
शङ्कर भण्डारी,
शङ्कर भण्डारीका अनि अर्को रे हाम्रो गुल्मीका चन्द्र भण्डारी बोलिराख्नु भएको छ।
चन्द्र भण्डारी,
एकजना बोल्नु त पुग्यो नि बाबा, त्यहाँ छ नि हाम्रो हो। त्यसले गर्दाखेरि तपाईँ एउटा मान
काङ्ग्रेसका त परिचित उहाँहरू खुलेरै आउनु भएको छ।
अनि एमालेमा छन्, एकाएक छन्, कुरै छैन।
एमालेमा
एक्जाम्पलै मैले दिन्छु नि, आज राष्ट्र बचाउँ भनेर उहाँ राहुलजी हिँडिराख्नु भएको छ, भीम राहुलजी हिँडिराख्नु भएको छ। त्यस्तो नेता, त्यस्तो पवित्र नेताले राष्ट्र बचाउँ
भीमरावले तपाईँहरूको मुद्दामा समर्थन गरे होइन नि, राजा र हिन्दू राष्ट्र भने होइन नि उहाँले।
होइन, देश भनेपछि ती सबै चिज आए। देश बचाउँ कहाँ भने बेचौँ, यिनीहरूले त बेचौँ भनिरहेको छन् कहाँ।
देश त सबैले भन्छन्, देउवाले पनि, प्रचण्डले पनि, ओलीले पनि, सबले देशै भन्छन् नि।
तपाईँ त्यस्तो नबुझ्नुहोस् न मल्लजी, यिनीहरूले त कसरी चाहिँ बेचौँ शोषण गरौँ। अब सुन्नेमा आएको छ, देखेको त होइन। स्विजरल्यान्डमा, कम्बोडियामा हेर्नुहोस् अनगिन्ती पैसा राखेको तपाईँले सुन्नुभएकै होला, तर मैले देखेको चाहिँ होइन हेर्नुहोस्। तर त्यसै त आएन, पात त्यसै हल्लिन, हावा नचलिकन। त्यसले गर्दाखेरि यी सब कुराहरूको प्रमाण को आधारमा नेपाली जनताले सक्षम भएर राष्ट्रिय प्रजातन्त्रको उद्देश्यलाई पुरा गरिदिएमा देश बच्छ, धर्म बच्छ र सुख शान्तिको बाटो सुरु हुन्छ भन्ने म अनुरोध गर्न चाहन्छु।
एउटा के कुरो सुनिँदैछ भने राज संस्था फर्कियो र राजाको हालीमुहाली चल्ने हो भने यी गणतान्त्रिक राजनीतिक दलका नेताहरू सबैलाई तपाईँहरू जेल हाल्नुहुन्छ,
हेर्नुहोस् मल्लजी, यिनीहरूले सबैलाई जेल हाल्न चाहेका छन् नि, हाल्छन् त। त्यस्तै गरेर जुन निर्दोष छन् ती जेल जानु त सम्भव छैन। यिनीहरू पनि त नेपाली नागरिक हुन्, तिनलाई किन जेल हाल्ने? किन अब यो किन लगाउने?
अभियोग लगाउने नि। अनि रविन्द्र मिश्रलाई किन जेल हालेको छ?
यिनीहरूले लगाए जस्तो लगाए, यिनीहरूले लगाए जस्तो लगाइन्न। हाम्रो त त्यस्तो हुँदै हुन्न। हामी त धर्मको आधारमा हेर्नुहोस्, मर्नुपर्छ एक दिन, धर्म गर, धर्मको आधारमा गर भन्ने हुन्छ। र अहिले न्यायालय पनि बन्दी भइरहेछ।
यिनीहरूमाथि छानबिन नगर्ने? देश टाट पल्टिने अवस्थामा आइसक्यो, ग्रे जोनमा छ, एउटा गभर्नर बनाउन सक्दैनन्, त्यसमा राजनीति छ, भ्रष्टाचार यति धेरै दिन प्रतिदिन आइरहेछ।
राजनीतिक होइन, पैसाको खेल। तपाईँ बुझिहाल्नुहोस् न, सबले भनेको छन् 20 करोड 25 करोड। अहिले एउटा अस्ति मात्रै छुट्नुभएको एकजना के अरे मन्त्री, राज्य मन्त्रीले भन्नुभएको छ नि 20 करोडको डिल भइरहेछ। What is this?
तामाङजी,
अनि भन्नु, मैले भनेको हो र यो त्यही काङ्ग्रेसको नेता होइन उनी। तिनी एउटा काङ्ग्रेसको नेता भनेको मतलब तिनी त टाउकोका सहयोगी हुने होइनन् भन्नुहोस् त, भने जनताले बुझ्नु पर्यो। त्यस कारणले फेरि म तेस्रोचोटि अनुरोध गर्छु, यी तीन जिल्लाका काठमाडौँ उपत्यका जनताहरूले देश बचाइदिनलाई उठिदिनुहोस्, हामीलाई साथ दिनुहोस् भन्ने मेरो अनुरोध छ।
अब एउटा कुरा के भने, अब यो देशको कायापलटको निम्ति, विकासको निम्ति, समृद्धिको निम्ति, सुशासनको निम्ति हामी राज संस्था हिन्दुत्व भनिरहेका छौँ।
हो,
तर माग कस्तो छ भने संवैधानिक राज संस्था। संवैधानिक राज संस्था भनेको त्यसले त मुलुक आफै चलाउने होइन नि। तपाईँहरूले त राजासहितको प्रजातन्त्र भनिरहनु भएको छ, त्यो भनेको त दलका नेताहरूले नै शासन गर्ने हो। यदि राजालाई मात्रै ठाउँ दिने, त्यो पनि संवैधानिक आलङ्कारिक होइन, त्यो राजा बनाउने हो भने अनि कार्यकारी नभइकन यो देशको परिवर्तन सम्भव हुन्छ?
यसो यसो
फेरि यिनै नेताहरूको जिम्मा लाउनु पर्ने देश, त्यो माग अलि मिलेन कि?
यसो हो, हेर्नुहोस्, यसो सुन्नुहोस्, राजेन्द्र लिङ्गदेन जस्ता, भीम रावल जस्ता, शेखर कोइराला जस्ता, चन्द्र भण्डारी जस्ता, शङ्कर भण्डारी जस्ता नेताहरू पनि त छन् नि, दिल विकास जस्ताहरू पनि त छन् नि यहाँ, जसलाई कि स्वार्थै छैन। हेर्नुहोस्, मैले दुई दुईचोटि मेरो सांसद गुमाएँ कि यो अहिले पार्टी, हाम्रो पार्टी एक बनाउनलाई, हाम्रा राजावादी राष्ट्रवादी एक बनाउनलाई मेरो ठुलो त्याग छ। हेर्नुहोस्, मैले दुई दुईचोटि सांसद मैले गुमाएको छु। किन भन्दाखेरि कमल थापालाई हराइसकेपछि राजेन्द्रलाई जिताइसके जम्मै मैले मेरो संस्थाबाट जिताउने काम गरिएको हो। जिताइसकेपछि फेरि कमल थापालाई मिलाउनु पर्यो भनेर जाँदाखेरि राजेन्द्रले मेरो सांसदै खाइदिए। हेर्नुहोस्, त्यो कुरा छ होइन, सर्वविदित छ।
तपाईँलाई पनि आरोप छ, तपाईँ कहिले यता कहिले उता गर्नुहुन्छ।
तर अहिले तर त्यसो होइन, यो आज जुन हाम्रो परिस्थितिले ल्यायो नि, त्यो म जस्ताको धेरै त्याग तपस्याले आएको हो यो।
बुझे तपाईँको कन्ट्रिब्युसन छ, तर एउटा तपाईँको पनि कमजोरी के देखियो भने तपाईँ कहिले यता कहिले उता, कहिले राप्रपा कहिले राप्रपा नेपाल।
म कहाँ अहिले तपाईँ यो पनि थाम्नुहोस् न, त्यो यो के हो आखिरै, के रहेछ? तपाईँले आज त प्रमाणित भयो नि, दिल विकास कहिले कमल थापा कहाँ, कहिले राप्रपा नेपाल, कहिले राप्रपा, यो त प्रमाणित भयो कि भएन? कहिले प्रकाश चन्द्र लोहनी, कहिले पशुपति, यो कुन चाहिँ हो? एउटा घेरा हो कि होइन? एउटा घेरामा जता के अरे म्युजिकल चेयर जस्तो हो कि होइन? भयो कि भएन? आज प्रमाण भयो नि। म गरेको हो त्यो प्रमाण अहिले देखियो कि देखिएन? आज चाहिँ सबै एउटा भयो कि भएनन्? मल्लजी, यो एउटा हुनु भनेको दिल्ली विकास सफल भयो भने तपाईँ ठान्नुहोस्, मलाई केही पोस्ट नपाए पनि म सफल भएँ। अब राजावादी, राष्ट्रवादी, हिन्दूवादी एउटा भएर हामी हिँड्दैछौँ। त्यो भनेको
यो तपाईँको भूमिका हो उहाँहरूलाई एउटै मञ्चमा खडा गर्ने।
हो, मेरो सुरुदेखि यही हो। कमल थापालाई हराउनु पनि त्यही हो, पशुपति शमशेर प्रकाश चन्द्रलाई सम्मानका साथ थङ्क लाउनु पनि हो।
यो मेरो मेन उद्देश्य नै यही थियो, आज पुरा भएको छ। भगवान् पशुपतिलाई मैले मुरी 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 कोटी कोटी अब के भन्नु धन्यवाद दिनु भन्नु प्रार्थना गरेँ कि म सफल भएको छु,
तपाईँ आफू चाहिँ फ्रन्टमा किन नआउनु भयो त?
म ठिकै छु।
यत्रो टप लिडरहरूलाई एउटै गराउन सक्ने नेता तपाईँ आफू चाहिँ किन पर्दा पछाडि बस्नुभयो?
मेरो पोजिसन, म एउटा हेर्नुहोस्, राष्ट्रको लागि मेरा खानदानदेखि बाहिर 2028 सालदेखि पर्यटन उद्योगमा आएर मैले पर्यटनको उद्योग गर्दैछु। म उद्योग व्यवसायी हुँ हेर्नुहोस्। त्यसले गर्दाखेरि मलाई यो राजनीतिक जान इच्छा थिएन, परिस्थितिले पर्यो। कमल थापाजीले म कहाँ आएर हात जोड्नुभयो, आइदिनुहोस्, किन मेरो श्रीमती त्यो पार्टीमा केन्द्रीय सदस्य थिइन्। 2069 सालमा उनको दिवान्त भयो, बित्नुभयो, बित्यो। त्यस कारणले गर्दा त्यो ठाउँमा मलाई आइदिनुहोस् भन्नुभयो। यसो मनमा लाग्यो, यो ठिक पनि हो, राष्ट्रको सेवा पनि हुन्छ, म आफूलाई तपाईँहरूसँग परिचय पनि हुन्छ राष्ट्रमा, त्यो हिसाबले म आएँ। तर जे मलाई कमल थापाजीले प्रमिस गर्नुभएको त्यो तोड्नुभयो उहाँले, राजेन्द्रजीले जो प्रमिस गरेर त्यो पनि तोड्नुभयो। तर मैले मेरो भाग्य नै, यसो हेर्नुहोस्, मेरो भाग्यलाई मैले दोष लगाएको छु। म खुसी छु, म खुसी यस कारणले छु, म आज आएर सफल भएँ। यो मैले मात्रै गरेर होइन, माथिका नेताहरू, नेताभन्दा माथिका लेखी लिएर तलका कार्यकर्ताको जोडले, जनताको जोडले आज राष्ट्रवादी एक भएका छौँ। अब हामी अगाडि बढ्छौँ।
अब नेताहरू त एकजुट भए, एउटै मञ्चमा आए, तर अब आन्दोलनलाई निर्णायक बिन्दुमा पुर्याउनको निम्ति त्यहाँ चाहिँ शङ्का छ।
होइन, यसो हो, जनताको इच्छा र यो दिल विकासको इच्छा एउटा थियो, त्यो इच्छा अहिले पुरा भएको छ। हामी अगाडि बढ्छौँ, ढिलो चाँडो हामी पुरा हुन्छ।
जस्तो यो देश त काङ्ग्रेस, एमाले, माओवादी लगायतका दलहरूको पनि हो नि, गणतन्त्रमा विश्वास गर्ने दलहरूको पनि त यो देश हो नि। उनीहरूलाई बढार्छु भन्ने,
यसो उनीहरूलाई बडा होइन होइन
उनीहरूलाई हटाएर, उनीहरूलाई बढारेर, उनीहरूलाई निस्तेज गरेर, उनीहरूका विरुद्ध आन्दोलन गरेर देशमा परिवर्तन ल्याएको कस्तो होला त्यो परिणाम?
होइन, उनीहरूको लागि विरोध होइन। यसो मल्लजी हेर्नुहोस्, उहाँहरूको व्यक्तिगत विरोधी हामीले गरेका छैनौँ। उहाँहरूको क्रियाकलाप, देशको यो अवनति, देशमा भएका उद्योगहरूको नष्ट, यी सबका उनीहरूको जुन भ्रष्टाचारी नीति छ। अब जस्तो कि हाम्रै नेताहरू आज करिब करिब 62 जना थुनिएका छन्, चाहिने नचाहिने मुद्दा लगाइएछ। यस्तो अन्यायबाट बढार्ने भनेको हो, उहाँहरूलाई बढार्ने होइन। उहाँको सद्बुद्धि आओस्, सम्झौतामा आओस्, कसैलाई कसैले बढार्नु छैन, देश बनाउने हो।
कहिलेसम्म तपाईँहरूको मार्गचित्र यो पुरा हुन्छ?
अब हेरौँ, हेर्दै जाउँ। भगवान् पशुपति जनता, नेपाली जनताको अब जान्छ, हामी कोसिस गर्छौँ, हामी कोसिस गर्दै जान्छौँ, साथ दिनुहोस्, अगाडि बढ्छौँ हामी र यो देशलाई स्वच्छ बनाउने उद्देश्यमा हामी लाग्छौँ।
जेठ 15 जेठ मसान्तभित्र?
हिन्दू राष्ट्र कायम हुन्छ, राजाको व्यवस्था हुन्छ।
हस्, धेरै धेरै धन्यवाद।
ल धन्यवाद मल्लजी। ओके।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका उपाध्यक्ष डाक्टर दिल विकास राज भण्डारी हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Driven by Tiago.ev.